क्षमा याचनाको अपिल गर्दै म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। सामान्यतः लैङ्गिकता भन्नाले प्रकृतिले प्रदान गरेको विशेष किसिमको भिन्नता एवं संरचनागत साझेदारी हो भने हिंसा भन्नाले मनोवैज्ञानिक चोट, सान्दर्भिक आक्रमण अनि विभिन्न किसिमका अधिकारको उल्लङ्घन गर्नु। समग्र रूपमा भन्नुपर्दा एक लिङ्गले अर्को लिङ्गमा गर्ने दुर्व्यवहार, शोषण, अन्याय, अत्याचार आदिलाई नै लैङ्गिक हिंसाको संज्ञा दिएको छ। त्यसरी नै संहिता फौजदारी ऐनका अनुसार धार्मिक, सांस्कृतिक, राजनैतिक, आर्थिक, अवाञ्छित र अमर्यादित जवाबले स्वतन्त्रमा रोक लगाई विभिन्न हिंसाहरू गर्ने सोच बनाउनु अनि कसैको अस्तित्व हरण गर्नु नै लैङ्गिक हिंसा हो। त्यसै गरी चाहिँ घरेलु तथा सामाजिक हिंसा विरुद्धको ऐन 2065 विरुद्ध के भनिएको छ भने अन्धकार, पुरातन संस्कृति अनि अशिक्षा, गरिबी, भेदभावपूर्ण सामाजिक संरचना नै यसका द्योतक हुन्। विभिन्न किसिमका प्रश्रयहरू जस्तै दाइजो प्रथा, बोक्सी प्रथा, बलात्कार, बेचबिखन आदि जस्ता कुरीतिहरूले समाजमा विकराल रूप लिएका छन्। यिनीहरूलाई नै लैङ्गिक हिंसाभित्रको महिला हिंसामा हालिएको छ। सङ्कीर्ण मानसिकताको सोच र उपजले गर्दा आज महिलाहरू अपहेलना, वञ्चितीकरण, बहिष्करण अनि विभिन्न किसिमका चरित्रको आरोप र प्रतिष्ठामा आँच पुग्ने जस्ता कुराहरूले गर्दा अपमानजनक क्रूरतामा परिरहेका छन्। एउटा संस्कृत श्लोक, यत्र नार्यस्तु पूजयन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता रमाउँछन् अरे। यति भन्दा भन्दै पनि महिला हिंसाको घटना बढिरहेको छ। आज कुनै त्यस्ता समाचार पत्र पाउन गाह्रो हुन्छ जसमा महिला हिंसाको बारेमा लेखेको नहोस्। जस्तै रूपन्देहीमा बालिकाको बलात्कार, बर्दियामा एक बालिका पेट्रोल छर्केरी जलिन्, प्रेमीले गएर प्रेमिकामाथि एसिड प्रहार अनि दाइजोको निम्मा चलाइन्छन् महिला, अनि भालुलाङमा महिलाबाट महिला यातनामा परिन्। यी त केवल प्रतिनिधि घटनाहरू मात्र हुन्, अझ यस्ता धेरै घटनाहरू देखिन्छन्। जब आधा आकाश र आधा धरती नै बादल र अन्धकारले छोपिरहन्छ भने आधुनिकता अनि लोकतन्त्रको नाममा गर्व गर्दै छाती फैलाउनु व्यर्थ हो भन्छु म। र यसैमा निहित रहेर छोरीको कर्म हारेको कर्म भन्नेहरूका निमित्त फ्लोरेन्स नाइटिङ्गेल, एन्जेला मार्केल र अनुराधा कोइराला कतिटा जवाब हुन्। र अचल आजकलको परिस्थिति के छ भने देशमा महिला हिंसा विरुद्ध अग्रसर भइरहँदा पुरुष हिंसाले पनि प्रश्रय पाएको देखिन्छ। जस्तै कि वैदेशिक रोजगारीको पीडा, पारिवारिक तनाव, स्थिति सुधारको बोझ, महिलाको उच्च अवदा अनि श्रीमतीको अरूसँगको अनैतिक सम्बन्ध र समाजको कठोर आदेशका कारण महिला हिंसाका साथसाथै पुरुष हिंसा पनि मौलाएको देखिन्छ। हिंसाका कारण महिला मात्र नभएर पुरुषहरू पनि पीडित बन्ने देखिँदै हुँदा यसलाई लैङ्गिक हिंसाको रूपमा बुझिएको छ। समाध्यक्षज्यू, समय भाग्दो छ, स्थिति कहाली लाग्दो छ। तथ्याङ्कलाई निहालेर हेर्ने भने आज 83% घटनाहरू सामाजिक फोसो, सामाजिक इज्जत र घर परिवारका सन्तासका कारण लुकाइन्छन् अनि बाहिर निकालेका 70% घटनाहरूमध्ये पनि जम्मा 5% घटनाले मात्र कानुनी न्याय पाएका छन्। यसले के भन्छ भने रक्षक नै भक्षक भएर मुद्दा मामले राजनीतिकरण गर्न खोजिएको छ। र म के कुरामा जोड दिन चाहन्छु भने यस्तै संस्थाहरू जस्तै युएनएफपिए, आदर नेपाल, इन्सेक जस्ता संस्थाहरू अनि अन्तर्राष्ट्रिय पहलबाटै रहेका संस्थाहरूबाट अक्टोबर 11 बालिका दिवस अनि मार्च 8 अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउँदै आइएको छ। र यस्तै किसिममा रहेर नेपालमा पनि यस्ता अभियानहरू सञ्चालन हुँदै आएका छन्, जस्तै सेतो रिबन, मेन इङ्गेज एलायन्स अनि अकुपाई बालुवाटार जस्ता संस्थाहरू पनि क्रियाशील रहेर कार्यरत रहेका छन्। सन् 2011 देखि नै महिला हिंसा विरुद्धको 16 दिने अभियानलाई प्रबल पार्दै आइएको छ। र नेपालको संविधान 2072को भाग 3 धारा 38 एवं धारा 255 महिलाको सम्बन्धी व्यवस्था गरिएको छ। दिगो विकासका लक्ष्य मध्येको एक मानिने लैङ्गिक हिंसा आज विभिन्न सरकारी संयन्त्रहरूले आफ्नो दीर्घनीति र सोचकालीन आरक्षण, संरक्षण अनि विभिन्न निकायहरूद्वारा यसलाई प्रभावित पार्ने गरेको छ। तसर्थ महिलाहरूलाई राजनीतिक रूपमा सशक्त बनाई राज्यका विभिन्न तहमा प्रतिनिधि सहभागिता जनाउन आवश्यक छ। तसर्थ म अन्त्यमा के कुरामा विशेष जोड दिन चाहन्छु भने महिलाहरू मनोरञ्जनका साधन होइनन्, पुरुषहरू काम गर्ने मेसिन पनि होइनन्। त्यसैले लैङ्गिक हिंसा र दुर्व्यवहारको सङ्घोष गर्ने आदर्श नाराले सार्थक तुल्याउनका खातिर अब दबिएर, हेपिएर, चोटिएर बस्ने होइन कि अब दर्बिलो प्रतिवादका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। पुरुष र महिला समाजका विरोधी पक्ष कदापि होइनन्, बरु यिनीहरूको साझेदारीबाट समसत्तालाई स्थापना गरी सक्लो परिपूर्ण समाजको निर्माण गर्न सकिन्छ। एउटा भन्ने उखान छ, पुरुषलाई पैतृक सम्पत्ति, महिलालाई पुरातन गति, यो भन्ने चलन हटाएर अब लैङ्गिक समानता आजको आवश्यकता भन्ने चलन